हेलो नमस्ते नमस्कार सबजनालाई, क्रिक नेपालमा हजुरहरूलाई स्वागत छ। आज धेरै दिनपछि भिडियो बनाइरहेको छु म। सो यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, हजुरहरू पुरै देखिदिनु हेर्नु होला। यहाँ चाहिँ हामी टियु क्रिकेट ग्राउन्डमा छौँ। टियु क्रिकेट ग्राउन्डमा के के अपडेट छ, यहाँ हजुरहरूले थाहा छ, फ्लड लाइट बन्दैछ, त्यसपछि अर्को ग्राउन्डको काम हुँदैछ, पेभिलियन बन्दैछ होइन। पेभिलियन भन्दा पनि प्याराफिट बन्दैछ। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ एकदम जताततै माटो खनिएको छ, काम भइरहेको छ, लगातार पनि काम चलिरहेको छ यहाँ टियु क्रिकेट ग्राउन्डमा। यता बाहिर म सबैतिरको भ्यू देखाउँछु, तर हजुरहरू त्यसको लागि चाहिँ पुरै भिडियो हेरिदिनु पर्ने हुन्छ। सो प्लिज स्किप नगरिकन, अलिकति ठुलो हुन्छ, लामै भिडियो हुन्छ होइन, तर हेरिदिनु होला। धेरै दिनपछि पहिला त सरी हजुरहरूको लागि म हुन्छ नि डेली भिडियो बनाउन सकिरहेको छैन, एउटा काममा बिजी थिएँ। तर सम्भवतः अब चाहिँ डेली नभए पनि विकली चाहिँ भिडियो आउँछ र विकली हुँदाहुँदै अब डेली पनि आउन सक्छ होइन। अलिकति इम्प्रुभमेन्ट गरेर राम्रो क्वालिटीमा, राम्रो मोबाइल त अहिले पनि स्टिल त्यही छ, तर चाँडै एउटा राम्रो क्वालिटीको मोबाइल किनेर भिडियो बनाएर अनि हजुरहरू सामु ल्याउने म ट्राई गरिरहेको छु। र यहाँ के के काम भइरहेछ, कहाँ कहाँसम्म जान मिल्छ, के के देखाउन मिल्छ, सम्भवतः म सबै देखाउने छु। हजुरहरूलाई थाहा छ 15,000, 10देखि 15,000 मान्छे बस्ने चाहिँ यहाँ प्याराफिटहरू बनाउँदैछ। सो यो एउटा राम्रो मुभ हो र चाँडै म मूलपानी क्रिकेट ग्राउन्ड पनि म देखाउँछु। अहिले चाहिँ म टियुमा छु। सो हेर्दै जानु होला, जस्ट वेट गर्नु होला। सबैतिर बिस्तारै हिँड्दै हजुरहरूले देखाइरहन्छु। I think यो चाहिँ के को छ भन्दाखेरि हजुरहरू जुन यो हेर्दै हुनुहुन्छ यो चाहिँ फ्लड लाइटको हो जस्तो लागिरहेको छ मलाई। फ्लड लाइटको यतापट्टि एउटा फ्लड लाइट हुन्छ, यो टावर हुन्छ, फ्लड लाइटको एउटा टावर होइन, पिलर। सो यो फ्लड लाइटकै नै हो जस्तो लागिरहेको छ मलाई चाहिँ। यता हेर्न सक्नुहुन्छ, त्यसको लागि त्यो जुन हुन्छ नि पोल टाइपको बनाउने त्यो लिएर आइसक्नु भएको छ। यहाँ हेर्नु धेरै मान्छेहरू आएर फोटो खिचाइरहनु भएको छ। त्यो कामहरू फ्याट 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 भइरहेको। भित्र चाहिँ धेरै जान दिएको छैन, तर म बाहिरबाट बनाए पनि हजुरहरूको लागि म यहाँ जुम गरेर अरू जहाँ जहाँ जान मिल्छ म गएर हजुरहरूको लागि बनाउँछु। सो भिडियो चाहिँ हेरिदिनु होला। उतापट्टिको प्याराफिट चाहिँ बनिसकेको छ, यतापट्टि काम चल्दैछ, हजुरहरू हेर्न सक्नुहुन्छ। काम लगातार पनि भइरहेको छ। हजुरहरूले थाहा छ ढिलो गरे बापत फाइन डेलीको सम्भवतः 1 लाख तिरेर अनि काम चाहिँ चाँडै सघाउनु पर्ने हुन्छ नि, मतलब जुन एउटा टाइम पिरियड दिएको थियो त्यो टाइम पिरियडमा काम नसकाएपछि डेली चाहिँ 1 लाख फाइन तिर्दैछ होइन। र त्यसपछि पनि अनि काम चाहिँ चाँडो चाँडो सघाउने एउटा प्रतिबद्धताको साथ काम चाहिँ भइरहेको छ लगातार। सो हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। अब यताबाट जानुपर्छ माथि, म गएर उताबाट पनि बनाउँछु। यताबाट हेर्न सक्नुहुन्छ काम ग्राउन्ड पनि एकदम नै, भित्रको ग्राउन्ड चाहिँ एकदम नै ग्रिनरी छ, घाँस अहिले राम्रो छ, त्यहाँ पनि काम भइरहेछ। यता हजुरहरू हेर्नुभयो भने त्यहाँ पनि काम भइरहेको छ। र यतापट्टि प्याराफिटको काम त अफकोर्स पनि हजुरहरूलाई थाहा छ भइरहेछ। त्यो भित्र चाहिँ जान दिएको छैन I think, तर म प्रयास गर्छु चाँडै कुनै दिन जान दिन्छ भने म ट्राई गर्छु गएर भित्रै बनाउनलाई। अहिले काम चाहिँ अन्डर कन्स्ट्रक्सन भएर हो कि सायद जान दिएको छैन। यताबाट पनि अलिकति देखिरहेको छ काम जुन भइरहेको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। बाउन्ड्री चाहिँ ठुलो बनाइएको छ यहाँसम्म चाहिँ। हजुरहरूले थाहा छ यो एरिया कहाँ छ, मतलब हामी जहाँ माथिबाट उभिएर क्रिकेट म्याच हेर्थ्यौँ नि, यहाँ माथि यहाँसम्म चाहिँ यो बाउन्ड्री पुगेको छ र यहाँको तलसम्म चाहिँ काम भइरहेछ। सो यहाँभन्दा तल चाहिँ जान दिएको छैन। र जताततै काम चाहिँ ब्याक टु ब्याक भइरहेको छ। आज यसो अलिकति राम्रो भिडियो बनाउने भनेर आएको, तर भित्र जानै दिएको छैन। जस्ट केही छैन, चाँडै भित्र गएर पनि बनाउँछु म। र हजुरलाई के कस्तो छ, सन्चै हुनुहुन्छ सुनाउनु होला पक्कै पनि, के के छ अरू खबरहरू। यस्तो यहाँ हेर्न सक्नुहुन्छ धेरैजना आएर चाहिँ ग्राउन्डलाई अवलोकन गर्दै हुनुहुन्छ। That's it. उताबाट हेर्न सक्नुहुन्छ उता आयुर्वेदा हस्पिटल साइडमा। यो चाहिँ प्याराफिट चाहिँ ठ्याक्कै कहाँ बनिरहेछ भन्दाखेरि दर्शक जहाँ बसिन्थ्यो नि, बस्थ्यो अडियन्सहरू चाहिँ, त्यो एरियामा चाहिँ प्याराफिट बनिरहेछ। त्योभन्दा मतलब यता चाहिँ छैन, ग्राउन्ड जत्रो थियो त्यत्रै छ। अनि जहाँ दर्शकहरू खाली ठाउँहरूमा बस्थ्यो नि, म्याच अलि भर्याङ जस्तो थियो नि, त्यो बिचहरूमा चाहिँ ठ्याक्कै प्याराफिट चाहिँ त्यहीँ बनिरहेको छ। सो केपी ओलीको, यो केपी ओलीको भनौँ प्रचण्डको भनौँ जसको हो नि, एउटा यो चाहिँ राम्रो काम मैले देखेँ, अरू त त्यस्तै छ। र यो काम चाहिँ एउटा हाम्रो क्रिकेट फ्यानको लागि गुड मुभ भनौँ न। अब सम्भवतः 1-1.5 महिनामा काम यो सकिन्छ सबै काम, तर I think अझ काम चाहिँ बाँकी छ, काम चाहिँ धेरै नै बाँकी छ, तर सकिन्छ, चाँडै सकिन्छ। यताबाट हेर्न सक्नुहुन्छ कस्तो राम्रो लुक छ, खतरा देख्दा। उतातिरको चाहिँ प्याराफिट जुन हुन्छ नि, पहिला डिजिटल स्कोर बोर्ड थियो, त्यसको साइडको चाहिँ प्याराफिट बनिसकेको छ र अरू चाहिँ यतातिरको चाहिँ बनिरहेछ, कन्टिन्यू लगातार पनि भइरहेको छ। त्यो चाँडै नै फिनिस हुन्छ। र एउटा मैले देखाइहालेँ त्यो डिजिटल फ्लड लाइट चाहिँ, डिजिटल होइन फ्लड लाइट चाहिँ राख्ने त्यो ठाउँ मैले देखाएँ एउटा पिलर। अनि अर्को पिलर कता चाहिँ होला, उता त्यो साइडमा हुनुपर्छ, पक्कै पनि त्यो साइडमा हुनुपर्छ। अब चाहिँ हामी जाने ठाउँतिर छौँ, मैले हजुरहरूलाई देखाइहालेँ। यहाँबाट निस्किँदैछु अब। र कामहरू यता भइरहेको छ। एउटा त मैले फ्लड लाइटको एउटा पिलर यहाँ छ भनिसकेँ, र अर्को पिलर चाहिँ यताबाट हजुरहरू हेर्न सक्नुहुन्छ, क्लियर देखिएको छ कामहरू भइरहेको। त पक्कै पनि तपाईँहरू इफ काठमाडौँमा हुनुहुन्छ र काठमाडौँ त अफकोर्स नेपालको मान्छेहरू हरेक महिना नै आउने जाने जस्तो हुन्छ, आइरहनु भएको छ भने पक्कै पनि आएर एकचोटि अवलोकन गर्नुहोला। काम भइरहेको छ, राम्रो काम छ। सो यो अफकोर्स हामी सबै नेपाली क्रिकेट फ्यानहरूको एउटा सक्सेस, हामीले एउटा कुरा जुन उठायो त्यो कुरालाई चाहिँ सम्बोधन गरिएर पनि यो क्रिकेट प्याराफिट फ्लड लाइटको कुरा चाहिँ अगाडि बढेको छ। सोसल मिडियाको पावर हुन्छ यो चाहिँ, हामीले कुरा उठाएपछि पक्कै पनि एक न एक दिन यो सम्भव भयो। र अब चाहिँ हामी नाइटमा म्याच हेर्न सक्छौँ, सम्भवतः यही एनपिएल सिजन 2 देखि हामी नाइट म्याच हेर्न सक्छौँ। र आउने एनपिएलको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, के छ त यसपालिको प्लान, के लाग्छ हजुरहरूलाई यसपालि एनपिएल कुन टिमले जित्ला त? पोहोर साल हजुरहरूलाई थाहा छ जनकपुर बोल्ट्सले जितेको थियो सुदूरपश्चिमसँग फाइनलमा। र यसपालि कस्तो रहला त सन्दीप लामिछानेको टिमको र रोहित कुमार पौडेलको टिमको, त्यो चाहिँ हेर्न बाँकी नै छ। चाहिँ हामी निस्किनेतिर छौँ। अब चाहिँ हामी मेन गेटमा आइसक्यौँ। यहाँ पनि हजुरहरू यहाँबाट हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँभित्र केही केही काम चाहिँ भइरहेछ। जे होस् हामी ठ्याक्कै मेन गेटमा छौँ, हजुरहरू हेर्न सक्नुहुन्छ। So this is the update, जति अपडेट दिन सकिन्थ्यो त्यति मैले ट्राई गरेँ, दिएँ। अब चाहिँ आजको लागि यति नै। Thank you very much.